हौँ। हामी त बीपीको विचारबाट प्रेरित भएर पार्टीमा लागेको, हामी अहिलेको नेतृत्वहरू जान्दैनौँ। म 48 सालदेखिको महाधिवेशन प्रतिनिधि हो, झापाको कलबलगुडीमा म गएको छु। त्यसकारण त्यो बेलाको परिस्थिति भन्दा अझ यो विचार, सिद्धान्त र ट्र्याक भन्दा पार्टी झन् अधोगतिमा गइरहेको छ। सम्पूर्ण पब्लिकहरूले, सम्पूर्ण जनताले त्यो कुरा चाहे सार्वजनिक सञ्जालमा होस् चाहे अन्य कुराहरूमा उनीहरूले अभिव्यक्त गरेका छन्, तर केन्द्रीय नेतृत्व अहिले छामी छामी अनि त्यसपछि चाहिँ के छ भने अनुशासनको डन्डाले उनीहरूले चाहिँ हामीलाई कारबाहीको नाममा जुन ढङ्गबाट यसरी पार्टीबाट निष्कासित गरिरहेको छ, हामी अझ आफ्नो विचारमा झन् सुदृढ भएर गएको मलाई लाग्छ। एक वर्षसम्म वैचारिक बहस फैलाउने हो। जस्तो अनुशासन भनेको के हो?
तपाईँ के वैचारिक बहस चलाउने अब?
वैचारिक बहस अब हामी खोटाङ काङ्ग्रेसबाट त्यो सुरु गर्छौँ।
तपाईँ यतापट्टि हेरेर बोलिदिनु न।
किन बीपीले कालान्तरमा सुकिला मुकिलाहरूले काङ्ग्रेसमा कब्जा गर्न खोज्छन्, त्यो बेला सावधान सम्पूर्ण वैचारिक कार्यकर्ता, भुइँ तहका कार्यकर्ताले त्यसको विरुद्धमा आन्दोलन गर्नुपर्छ किन बीपीले भन्नुभयो? अनि किन बीपीले कुनै पनि कार्यकर्ताहरू, नेताहरूले जे जे अराउँछ चित्त नबुझिकन पनि पछ्याउँछन् भने कि ती अवसरवादी हुन् कि ती दास हुन्, किन भन्नुभयो बीपीले? यी कुराहरू पर्गेल्छौँ। र।
किनभने नेपाली कांग्रेसको विधान र नियमावलीले यो उजुरी परेको 6 महिनाभित्रै कारवाही हुनु भइसक्नुपर्ने, अहिले आएर त 2.5-3 वर्षपछि किन कारवाही भइरहेछ, यो एकातिर गम्भीर कुरा छ भने अर्कोतिर तपाईँको के छ भने एक थरीलाई चाहिँ मनपरी रूपबाट कारवाही गरिरहेछ भने मेरै गाउँपालिका नुवाकोटको दुप्चेश्वर गाउँपालिकामा हिजो एउटा नेपाली कांग्रेसको गाउँपालिका अध्यक्ष भए मान्छे अनि त्यहाँ छाडेर चाहिँ एमालेको गाउँपालिकाको अध्यक्ष लडेर सोझै पार्टीको विधानअनुसार चाहिँ नि पार्टीको आधिकारिक उम्मेदवारको विपक्षमा बागी उम्मेदवार भएको अथवा प्रस्तावक समर्थक भएकालाई 5 वर्ष निलम्बन गर्नेछ भने तिनलाई चाहिँ फुकुवा भनेर लेखेर पठाएको छ। त्यस कारण यो खालको खालि 15औं महाधिवेशनलाई लक्षित गरेर विधि विधान प्रक्रिया विपरीत जसरी पूर्वाग्रहपूर्णले यो काम भएको छ, मैले त अस्ति पनि भने यी तमाम साथीहरू जसले यत्रो ठुल्ठुलो योगदान गर्नुभएको छ उहाँहरूलाई जसरी कारवाहीहरू भएको छ त्यसलाई हामीले प्रक्रियागत रूपबाट फेरि उहाँहरूले पुनरावेदन दिएपछि केन्द्रीय कार्य समितिमा बसेर छलफल गरौँला, केन्द्रीय कार्य सम्पादना बसेर छलफल गरौँला। तर यति कुरा चाहिँ पक्का हो, कुनै पनि साथीहरूलाई हामी अन्याय हुन दिँदैनौँ। विधान र विधानको नियमावलीभन्दा बाहिर गएर भएका कुनै पनि कारवाहीहरूलाई हामी स्वीकार गर्दैनौँ।